नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानल लोकसेवा गाइड नेपालमा। आज तपाईहरू समक्ष खरिदार तथा अधिकृत लगायत विभिन्न आयोगका परीक्षामा सोधिएका तथा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। यसमा विशेष गरेर यो बागमती प्रदेशको जुन भेकेन्सी भएका छ, प्रदेश स्तरीय जुन भेकेन्सीहरू भएका छन्, त्यसले ध्यानमा राखेर यो प्रश्नहरू निर्माण गरिएको छ। कृपया भिडियोलाई लाइक र सेयर तथा च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। आजको प्रश्न यस प्रकार रहेको छ, युएनओले कहिलेसम्ममा विश्वबाट भोकमरी हटाउने लक्ष्य लिएको छ? युएनओले कहिलेसम्ममा विश्वबाट भोकमरी हटाउने लक्ष्य लिएको छ? यसको सही जवाब कमेन्ट गर्नुहोस्। यसको सही जवाब हुन्छ तपाईको ए नम्बर, सन् 1950 सम्ममा। युएनओले सन् 1950 सम्ममा विश्वबाट भोकमरी हटाउने लक्ष्य लिएको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, मेची नदीको उद्गम स्थल कहाँ हो? मेची नदीको उद्गम स्थल कहाँ हो? यसको सही जवाब कमेन्ट गर्नुहोस्। त मेची नदीको उद्गम, यसको सही जवाब हुन्छ लाली खर्क हुन्छ। लाली खर्क मेची नदीको उद्गम स्थल लाली खर्क हो। मेची नदीको उद्गम स्थल लाली खर्क हो। अर्को प्रश्न यस प्रकार रहेको छ, किचनी दह कुन जिल्लामा पर्छ? किचकनी दह कुन जिल्लामा पर्छ? यसको सही जवाब कमेन्ट गर्नुहोस्। यसको सही जवाब हुन्छ दाङ। दाङ जिल्ला हुन्छ। किचङ्कनी दह दाङ जिल्लामा पर्छ। किचङ्कनी दह दाङ जिल्लामा पर्छ। अर्को प्रश्न यस प्रकार रहेको छ, पोखरादेखि दिल्ली बस सेवा कहिलेदेखि सञ्चालन भएको? पोखरादेखि दिल्ली बस कहिलेदेखि सञ्चालन भएको हो? यसको सही जवाब हुन्छ तपाईको 4 नम्बरको सी नम्बर हुन्छ, विक्रम सम्वत 2070 फागुन 5 गते। विक्रम सम्वत 2070 फागुन 5 गते। अर्को प्रश्न यस प्रकार रहेको छ, सबैभन्दा बढी अलैँची उत्पादन हुने जिल्ला कुन हो? सबैभन्दा बढी अलैँची उत्पादन हुने जिल्ला कुन हो? यसको सही जवाब हुन्छ 5 नम्बरको तपाईको यो बी नम्बर ताप्लेजुङ। सबैभन्दा बढी अलैँची उत्पादन हुने जिल्ला ताप्लेजुङ हो। सबैभन्दा बढी अलैँची उत्पादन हुने जिल्ला ताप्लेजुङ हो। अर्को प्रश्न यस प्रकार रहेको छ, संसारको सबैभन्दा फोहोर नोट कुन देशको? संसारको सबैभन्दा फोहोर नोट कुन देशको रहेको छ? यसको सही अप्सन हुन्छ सी नम्बर ताइवान। संसारको सबैभन्दा फोहोर नोट ताइवानको हो। संसारको सबैभन्दा फोहोर नोट ताइवानको हो। एयर कन्डिसनरका आविष्कारक को हुन्? एयर कन्डिसनरका आविष्कारक को हुन्? यसको सही जवाब हुन्छ तपाईको C number William Carrier. William Carrier हुन्। एयर कन्डिसनका आविष्कारक विलियम क्यारियर हुन्। अर्को प्रश्न यस प्रकार रहेको छ, च्याखुराका लागि प्रसिद्ध ठाउँ कुन हो? च्याखुराको लागि प्रसिद्ध ठाउँ कुन हो? यसको सही जवाब हुन्छ 8 नम्बरको बी हुन्छ पिपल बोट गोर्खा। च्याखुराको लागि प्रसिद्ध ठाउँ पिपल बोट गोर्खा हो। पिपल बोट गोर्खा हो। विश्व रङ्गमञ्च दिवस कहिले मनाइन्छ? विश्व रङ्गमञ्च दिवस कहिले मनाइन्छ? यसको सही जवाब हुन्छ तपाईको ए नम्बर मार्च 17 मा। विश्व रङ्गमञ्च दिवस मार्च 17 मा मनाइन्छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, जीपीआरएस को पुरा रूप के हुन्छ? जीपीआरएस को पुरा रूप के हुन्छ? यसको सही जवाब हुन्छ A number general pocket radio service. General pocket radio service GPRS को। र तपाईको जीपीएस को हुन्छ, जीपीआरएस को तपाईको जेनरल पकेट रेडियो सर्भिस हुन्छ। रेडियो सर्भिस तपाईको 10 को ए नम्बर अप्सन ठिक रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, जनगणना 2078 को जनसङ्ख्या वृद्धि दर कति रहेको थियो? राष्ट्रिय जनगणना 2078 2058।
जनसङ्ख्या वृद्धि दर कति रहेको थियो? यसको सही जवाब हुन्छ तपाईँको ए नम्बर 2.25%। राष्ट्रिय जनगणना 2078 को जनसङ्ख्या वृद्धि दर 2.25% रहेको थियो। 12को के हुन्छ? कमनवेल्थ गेम 2024 को नारा के रहेको थियो? कमनवेल्थ गेम 2024 को नारा के रहेको थियो? त 12को हुन्छ तपाईँको बी नम्बर हुन्छ। 12को B, bring it on break discrimination, bring it on break discrimination. अर्को हुन्छ तपाईँको 13। 13को के हुन्छ? सर्वनाम पुरस्कार मनाउने पहिलो व्यक्ति को हुन्? सर्वनाम पुरस्कार पाउने सर्वनाम पुरस्कार पाउने पहिलो व्यक्ति को हुन्? त 13को हुन्छ तपाईँको बी नम्बर निरसा हुन्छन्, निरसा हुन्छ। दुर्गा शक्तिपीठ भए तापनि बलि नचढाई एक मात्र मन्दिर कुन हो? दुर्गा शक्तिपीठ भए तापनि बलि नचढाइने एक मात्र मन्दिर को हुन्? त यो बी नम्बर हुन्छ कङ्काली माई मन्दिर हुन्छ, कङ्काली माई मन्दिर हुन्छ। तपाईँको 15 नम्बर, महेन्द्र राजमार्गको हेटौडा नारायणघाट खण्ड कसको सहयोगमा निर्माण भएको हो? महेन्द्र राजमार्गको हेटौडा नारायण घाट खण्ड कसको सहयोगमा निर्माण भएको हो? यसको सही जवाब हुन्छ तपाईँको डी नम्बर एसियाली विकास बैङ्क। महेन्द्र राजमार्गको हेटौडादेखि नारायण घाट खण्ड एसियाली विकास बैङ्कको सहयोगमा निर्माण भएको हो। 16मा के हुन्छ? राजमार्गमा राति टल्किने बत्तीलाई के भन्छ? राजमार्गमा राति टल्किने बत्तीलाई के भनिन्छन्? त 16को के हुन्छ? सी नम्बर हुन्छ क्याट्स I हुन्छ, क्याट्स I हुन्छ। समाचार पत्रको सुरुवात गर्ने पहिलो देश कुन हुन्? समाचार पत्रको सुरुवात गर्ने पहिलो देश को हुन्? यसको सही जवाब हुन्छ चीन। समाचार पत्रको सुरुवात गर्ने पहिलो देश चीन हो। अर्को प्रश्न यस प्रकार रहेको छ, के भन्छ? बेली ब्रिजका आविष्कारक को हुन्? बेली ब्रिजका आविष्कारक को हुन्? यसको सही उत्तर हुन्छ डोनाल्ड बेली। यसको सही उत्तर हुन्छ डोनाल्ड बेली। अर्को प्रश्न यस प्रकार रहेको छ, the religion of the Hindus पुस्तकका लेखक को हुन्? The religion of the Hindus पुस्तकका लेखक को हुन्? यसको सही जवाब हुन्छ A number Kenneth Morgan. Kenneth Morgan. The religion of the Hindus पुस्तकका लेखक केनेथ मोर्गन हुन्, केनेथ मोर्गन। नेपालमा राजपत्रको सुरुवात कहिले भएको हो? नेपालमा राजपत्रको सुरुवात कहिले भएको हो? यसको सही जवाब हुन्छ तपाईँको सी नम्बर विक्रम सम्वत 2008 श्रावण 22 गते। नेपालमा राजपत्रको सुरुवात कहिले भएको हो? यसको सही जवाब हुन्छ विक्रम सम्वत 2008 श्रावण 22 गते। नेपालमा राजपत्रको सुरुवात विक्रम सम्वत 2008 श्रावण 22 गते भएको हो। अर्को प्रश्न यस प्रकार रहेको छ, एसियन हाइवेको सबैभन्दा कम खण्ड कहाँ पर्छन्? एसियन हाइवेको सबैभन्दा कम खण्ड कहाँ पर्छ? यसको सही जवाब हुन्छ सिङ्गापुर। एसियन हाइवेको सबैभन्दा कम खण्ड सिङ्गापुरमा पर्छन्। एसियन हाइवेको सबैभन्दा कम खण्ड सिङ्गापुरमा पर्छ। अर्को प्रश्न यस प्रकार रहेको छ, दुवै हात नभएको पहिलो सगरमाथा आरोही को हुन्? दुवै हात नभएको पहिलो सगरमाथा आरोही को हुन्? त 22 को हुन्छ तपाईँको सी नम्बर सुदर्शन गौतम। दुवै हात नभएको पहिलो सगरमाथा आरोही सुदर्शन गौतम, सुदर्शन गौतम। अर्को प्रश्न यस प्रकार रहेको छ, विश्वमा सबैभन्दा ठुलो मानव झण्डा बनाइएको नेपालले विश्व रेकर्ड कहिले राखेको थियो? विश्वमा सबैभन्दा ठुलो मानव झण्डा बनाई नेपालले विश्व रेकर्ड कहिले राखेको थियो? यसको सही जवाब हुन्छ तपाईँको सी नम्बर सन् 2014 अगस्त 23मा। सन् 2014 अगस्त 23मा विश्वमा सबैभन्दा ठुलो मानव झण्डा बनाई नेपालले विश्व रेकर्ड राखेको थियो। अर्को प्रश्न यस प्रकार रहेको छ, विश्व दुध दिवस कहिले मनाइन्छन्? विश्व दुग्ध दिवस कहिले मनाइन्छन्?
यसको सही उत्तर हुन्छ तपाईको बी नम्बर जुन 1 मा। विश्व दुध दिवस जुन 1 मा मनाइन्छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, फ्रम the third world to फर्स्टका लेखक को हुन्? फ्रम the third world to फर्स्टका लेखक को हुन्? यसको सही जवाब हुन्छ तपाईको ए नम्बर। ए नम्बर हुन्छ Lee Kuan Yew. Lee Kuan Yew. From the third world to फर्स्टका लेखक ली क्वान you हुन्। अर्को प्रश्न यस प्रकार रहेको छ, हुलाकी राजमार्गको लम्बाइ कति रहेको छ? हुलाकी राजमार्गको लम्बाइ कति रहेको छ? यसको उत्तर हुन्छ बी नम्बर। बी नम्बर हुन्छ 1798 किलोमिटर रहेको छ। 1798 किलो। हुलाकी राजमार्गको लम्बाइ 1798 किलोमिटर रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालमा जिन्सी लेखा प्रणालीको सुरुवात कहिले भएको हो? नेपालमा जिन्सी लेखा प्रणालीको सुरुवात कहिले भएको हो? त यसको सही जवाब हुन्छ तपाईको बी नम्बर विक्रम सम्वत 2020 माघ 17 के हुन्छ माघ 1 गते भएको। विक्रम सम्वत 2020 माघ 1 गते, यहाँ 1 गते हुनु पर्यो क्या, माघ 1 गते, 1 गते हुन्छ। नेपालमा जिन्सी लेखा प्रणालीको सुरुवात विक्रम सम्वत 2020 माघ 1 गते भएको हो। विक्रम सम्वत 2020 माघ 1 गते भएको हो। अर्को प्रश्न हुन्छ, दोस्रो संविधान सभा निर्वाचनमा सबैभन्दा बढी मताधिकार प्रयोग भएको जिल्ला कुन हो? दोस्रो संविधान सभा दिवसमा दोस्रो संविधान सभा निर्वाचनमा सबैभन्दा बढी मताधिकार प्रयोग भएको जिल्ला कुन हो? प्रयोग भएको जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ तपाईको 28। 28 को कति हुन्छ? 28 को ए नम्बर हुन्छ। 28 को ए नम्बर डोल्पा। दोस्रो संविधान सभा निर्वाचनमा सबैभन्दा बढी मताधिकार प्रयोग भएको जिल्ला डोल्पा जिल्ला हो। दोस्रो संविधान सभा निर्वाचनमा सबैभन्दा बढी मत अधिकार प्रयोग भएको जिल्ला डोल्पा जिल्ला हो। अर्को प्रश्न यस प्रकार रहेको छ, अन्तर्राष्ट्रिय लोटस लिडरसिप अवार्ड पाउने नेपाली महिला अधिकार कर्मी को हुन्? अन्तर्राष्ट्रिय लोटस लिडरसिप अवार्ड पाउने नेपाली महिला अधिकार कर्मी को हुन्? यसको सही उत्तर हुन्छ तपाईको सी नम्बर सपना मल्ल प्रधान। अन्तर्राष्ट्रिय लोटस लिडरसिप अवार्ड पाउने नेपाली महिला अधिकार कर्मी को हुन्? सपना मल्ल प्रधान हुन्। सपना मल्ल प्रधान हुन्। यो फेरि यहाँ रिपिट भएको छ। दोस्रो संविधान सभा निर्वाचनमा सबैभन्दा बढी मताधिकार प्रयोग भएको जिल्ला कुन हो? त्यो हुन्छ डोल्पा जिल्ला। यो रिपिट प्रश्न भइसकेको छ, यहाँ फेरि यहाँ रिपिट भएको छ। अन्तर्राष्ट्रिय लोटस लिडरसिप अवार्ड पाउने नेपाली महिला अधिकारकर्मी को हुन्? त्यो यसको 29 को तपाईको सही उत्तर हुन्छ सी नम्बर हुन्छ तपाईको यो सपना मल्ल प्रधान हुन्। 30 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो मस्जिद कुन? विश्वको सबैभन्दा ठुलो मस्जिद को हुन्? यसको सही जवाब हुन्छ ए नम्बर मस्जिद अल हराम रहेको छ। विश्वको सबैभन्दा ठुलो मस्जिद कुन हो? त मस्जिद अल हराम रहेको छ। आजको सेसनमा यति नै प्रश्न रहेका छन्। आजको सेसनबाट बिदा लिन चाहन्छु। केही कमी कमजोरी भएमा कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। आजको सेसनबाट बिदा लिँदै नमस्कार, धन्यवाद।